र परमेश्वरलाई धन्यवाद दिँदै आजको बाइबल अध्ययनमा हामी जाँदैछौँ र आजको वचनको विषय छ, तपाईँ आफ्नो मुक्ति गुमाउन सक्नुहुन्छ। You can lose your salvation. यो चाहिँ एकदमै गहिरो विषय छ प्रियहरू, एकदम गहिरो विषय हो। अनि हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, तर याद गर्नुहोस्, आज तपाईँले त्यो मुक्ति गुमाउन पनि सक्नुहुन्छ, हराउन पनि सक्नुहुन्छ। सायद तपाईँलाई यो विषय भनौँ न एउटा अचम्मको विषय लाग्यो होला। अनि मैले यीशुलाई त मुक्ति पाउनलाई, उद्धार पाउनलाई पो विश्वास गरेको त भन्ने तपाईँलाई विचार छ होला। धेरैले इटर्नल सिक्युरिटी भनौँ अनन्त सुरक्षामा विश्वास गर्छन्। म पनि गर्छु। हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, तर त्यो उद्धार अनि मुक्तिलाई चाहिँ तपाईँले के गर्नुपर्छ? बचाइराख्न पर्छ। अथवा तपाईँले कामद्वारा भनौँ न, तपाईँको कामद्वारा, तपाईँको जीवनद्वारा चाहिँ तपाईँले त्यसलाई सुरक्षित राख्नुपर्छ। होइन भने तपाईँको नाम जीवनको पुस्तकबाट काटिन पनि सक्छ। अनि त्यो आज म प्रुभ गर्न चाहन्छु, म प्रमाण गर्न चाहन्छु, मबाट आफैले होइन तर वचनद्वारा म त्यसलाई सिद्ध गर्न चाहन्छु, त्यो प्रमाण गर्न चाहन्छु। आज म तपाईँ आफ्नो मुक्ति गुमाउन सक्नुहुन्छ। You can lose your salvation. म पनि विश्वास गर्छु, मैले मुक्ति पाएको छु, मैले उद्धार पाएको छु, म स्वर्ग जानेछु। अनि हामी सबैले विश्वास गरेका छौँ। तर याद गर्नुहोस्, यसलाई त्यति तपाईँले सजिलो नलिनुहोस्। Don't take so easy. एफिसी 2:8 अनि 9 म पढ्दैछु। Ephesians chapter 2 verse 8 and 9. किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। प्रियहरू, यहाँ हामीले पढेका छौँ, के पढ्दैछौँ? किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। प्रियहरू, परमेश्वरको अनुग्रह भयो। परमेश्वरको अनुग्रहले गर्दा हामीले विश्वास गर्यौँ। कसलाई? प्रभु यीशुलाई। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो अनि हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ। आफ्नो व्यक्तिगत निजी उद्धारकर्ता बनी हामी उहाँलाई के गर्यौँ? स्वीकार गर्यौँ। अनि हामी परमेश्वरको पुत्र बन्यौँ, हामी परमेश्वरको सन्तान बन्यौँ। परमेश्वरले हामीलाई धेरै अधिकारहरू दिनुभएको छ। हामीले यीशुलाई विश्वास गर्यौँ। त्यो चाहिँ कसरी अरे? विश्वासद्वारा हामीले के पाएको छौँ? मुक्ति पाएका छौँ। हाम्रो विश्वासद्वारा हामीले के पाएका छौँ? मुक्ति पाएको छौँ। अनि यो तिमीहरू आफैबाट होइन, यो तपाईँको कर्मले गर्दा होइन। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँ सुन्दर हुनुहुन्थ्यो, धेरै पढालिखा हुनुहुन्थ्यो, तपाईँ धेरै योग्य हुनुहुन्थ्यो, तपाईँ धेरै पुजारी हुनुहुन्थ्यो, धेरै परमेश्वरलाई खोज्नुहुन्थ्यो भनेर परमेश्वरले तपाईँलाई चुनेको होइन। यूहन्ना 15:16 के भन्छ? तिमीले मलाई चुनेन तर मैले तिमीलाई चुने, तिमीले मलाई रोजेन तर मैले तिमीलाई रोजे। You have not chosen but I chosen you. यीशुले तपाईँलाई चुनेको छ, रोजेको छ। याद गर्नुहोस्, यस कारणले होइन कि हामी योग्य थियौँ, हामी राम्रो थियौँ भनेर होइन, तर परमेश्वरले हामीले चाहिँ यीशुलाई माथि विश्वास गरेको हुनाले हामी के पाएका छौँ? उद्धार पाएको छौँ, मुक्ति पाएका छौँ। अनि यो तिमीहरूबाट होइन, हामीले आफै पाएको होइन, हाम्रो धर्म कर्मले हामीले पाएको होइन, हामी राम्रो थियौँ, हामी योग्य थियौँ भनेर पाएको होइन, तर यो चाहिँ परमेश्वरको गिफ्ट हो, परमेश्वरको के रहेछ? दान हो। यसै कारणले गर्दा यो अनुग्रहलाई हामीले बुझ्न पर्छ। मुक्ति हामीले त्यसै पाएको होइन प्रियहरू, हाम्रो राम्रो कामले हामीले पाएको होइनौँ। यो हाम्रो अधिकार होइन थियो, हाम्रो थिएन यो अधिकार, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीमाथि अनुग्रह गर्नुभयो। अनुग्रहद्वारा हामीले के गर्यौँ? परमेश्वर यीशुलाई विश्वास गर्यौँ, हामीले मुक्ति पाएका छौँ। भनेपछि राम्रो कामले, धर्म कर्मले, तपाईँको कर्मले, जसरी हामी धेरै धर्महरूले विश्वास गर्नु, कर्म भन्ने कुरो, कर्ममा विश्वास गर्नु, त्यसले तपाईँले, त्यस कारणले गर्दा तपाईँले प्रभुलाई पाएको चाहिँ होइन, तर यीशुमाथि तपाईँले विश्वास गरेको हुनाले म त्यो कुरोलाई विश्वास गर्छु। अनि सबै इसाईले त्यो विश्वास गर्छन्। भनेपछि हाम्रो कामले चाहिँ होइन रहेछ।
हाम्रो धर्म कर्मले होइन रहेछ, हाम्रो कर्मले होइन रहेछ हामीले यीशुलाई पाएको, तर अनुग्रह भएर हामीले विश्वास गरेको हुनाले हामीले मुक्ति पाएका छौँ। अब म तपाईँलाई अझै गहिराइमा बिस्तार बिस्तारो लाँदैछु। कामहरूबाट होइन, नत्र भने हामी के गर्न सक्थ्यौँ? घमण्ड गर्न सक्ने थियौँ। लुका 10:20 के भन्छ? लुक च्याप्टर 10 वर्स 20 जब 70 जना चेलाहरू जब यीशु कहाँ आए अनि यीशुलाई भने, प्रभु तपाईँको नाममा हामीले दुष्ट आत्माहरू पनि हाम्रो अधिकारमा, हाम्रो वशमा गऱ्यौँ। यीशु एकदम खुसी हुनुभयो। उहाँले भन्नुभयो, हो मैले शैतानलाई स्वर्गबाट माथिबाट बिजुली ओर्लेको मैले देखेँ। भने जति तपाईँले प्रभुको यीशुको महिमा गर्नुहुन्छ, शैतान त्यति नै खस्किन्छ अथवा शैतान त्यति नै के तल आउँछ। हामीले यीशुको महिमा गर्नु नै शैतानको अपमान गर्नु। अनि यीशुले भन्नुभयो, एकदम आनन्दित हुनुभयो, तर एउटा कुरो उहाँले भन्नुभयो लुका 10:20, तरै पनि आत्माहरू तिमीहरूको नाममा, त्यो तिमीहरूको तरै पनि आत्माहरू तिमीहरूको वशमा छन् भनेर तिमी आनन्द चाहिँ नगर अरे, तर तिमीहरूको नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर। तिमीहरूले चाहिँ दुष्ट आत्मालाई वशमा गर्यौ, मैले यो गरे त्यो गरे भनेर तिमीहरू के नहौ, आनन्दित नहौ, तर आनन्दित हौ, किनभने तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। Because your names are written in the book of life. यीशुले आफ्ना चेलाहरूलाई, 70 जना चेलाहरूलाई भन्नुभयो, किन आनन्दित हुनु? किनभने तिम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। हेर्नुहोस्, धर्म कुराको काम गर्नु भने धेरैजना छन्। बिहान 3 बजी उठेर ठन्डा पानीले नुहाउनेहरू पनि छन्। पहाडमा चढेर भनौँ न लड्दै पड्दै गएर नरिवल फोड्नेहरू पनि छन्। धेरै धेरै पैसा, सुनको मुकुट, भनौँ न सुनको मुकुट मन्दिरमा फ्याँकेर आउनेहरू पनि छन्। हारहरू, सुनको औँठीहरू भनौँ न दान गर्नेहरू पनि छन्। धेरै पैसा दिएर गरिबहरूको सेवा गर्नेहरू पनि छन्। तर परमेश्वरले उनीहरूलाई चुन्नु भएन, परमेश्वरले उनीहरूलाई रोज्नु भएन, तर तपाईँ अनि मलाई। आमेन। यो परमेश्वरको निर्णय हो, यो परमेश्वरको अनुग्रह प्रियहरू। यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो आफ्नो ठाउँमा भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई उद्धार, तपाईँले मलाई मुक्ति दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो नाम जीवनको पुस्तकमा लेख्नु भएको छ। आमेन। याद गर्नुहोस्, हामी आनन्दित हुनुपर्छ। किन आनन्दित हुनु? किनभने हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा के गरेको छ? लेखिएको छ। प्रकाशित वाक्य 20:15 भन्छ, Revelation chapter 20 verse 15, अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएनन्, जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएनन्, त्यो आगोको झिलमा फ्याँकियो। जसको नाम जीवनको पुस्तकमा हुँदैन, जसको नाम जीवनको पुस्तकमा लेखेको छैन, जसले यीशुलाई निजी उद्धारकर्ता भनी विश्वास गरेको छैन, उनीहरू चाहिँ कहाँ फ्याँकिनेछ भने त्यो आगोको झिलमा फ्याँकिनेछन्। तर जसले उद्धार पाएको छ उनीहरूले के पाउनेछन्? जीवन पाउनेछन्। हामीले अनन्त जीवन पाएका छौँ, कहिले नमर्ने जीवन हामीले पाएका छौँ। यो कुरो यसको कुनै दुई राय छैन। तर याद गर्नुहोस्, अझ गहिराइमा जाउँ हामी। प्रकाशित वाक्य 20:22, 20:12 के भन्छ? रिभलेसन च्याप्टर 20 वर्स 12 के भन्छ? अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। प्रभुको अगाडि चाहिँ मरेकाहरू सबैजना के हुन्छ? उभिने छन्। अनि पुस्तकहरू खोलिए र अर्को पुस्तक जो जीवनको पुस्तक हो, धेरै पुस्तकहरू खोलिए अनि एउटा पुस्तक हो। यहाँ धेरै पुस्तकहरू, many books and one book भनेको छ। भनेपछि दुई प्रकारको किताबहरू, एउटा किताब चाहिँ धेरै पुस्तकहरू, अर्को चाहिँ के? जीवनको पुस्तक एउटै मात्रै छ त्यो। भनेपछि धेरै पुस्तकहरूमा चाहिँ त्यहाँ के छ? मानिसले राम्रो काम गरेका कामहरू, उद्धार त पाएन, तर के गरेको छ? उनीहरूको राम्रो काम छ, नराम्रो होइन। उनीहरूले राम्रो काम गरे होला, गरिबहरूलाई खिलायो होला, अर्फनेज खोल्यो होला, धेरै सेवा गरे होला, अघि उनीहरूले धेरै भनौँ न परमेश्वरलाई खोजी हिँड्ने होला, परमेश्वरलाई नपाएर ढुङ्गा मुढालाई पुजी हिँड्ने होला। तर याद गर्नुहोस्, त्यो सबमा त लेखेको छ, तर उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको हुँदैन।
तर जीवनको पुस्तकमा लेखेकाहरू चाहिँ धन्यका हुन्। परमेश्वरलाई धन्यवाद होस्, तपाईँ अनि मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। आमेन। हेर्नुहोस्, याद गर्नुहोस्, तपाईँभन्दा राम्रो, तपाईँभन्दा असल व्यक्तिहरू, तपाईँभन्दा यदि हेर्नु हो भने धर्म कर्म गर्नेहरू पनि राम्रै छन्, तर उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छैन। किनभने अनुग्रहद्वारा परमेश्वरले हाम्रो विश्वासद्वारा चाहिँ प्रभुमा हामी के पाएका छौँ? उद्धार पाएका छौँ। हामीले त्यही हेऱ्यौँ, पुस्तकहरू खोलिएर अर्को पुस्तक जो जीवनको पुस्तक हो। याद गर्नुहोस्, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा छ। जसको नाम चाहिँ जीवनको पुस्तकमा छैन त्यो चाहिँ आगोमा फ्याँकिनेछ भनेर लेखिएको छ। अब यो भयो जीवनको पुस्तकमा लेखिएको रहस्य। किनभने परमेश्वरलाई धन्यवाद दिन्छु म, उहाँले मेरो नाम तपाईँको नाम जीवनको पुस्तकमा लेख्नु भएको छ। तर याद गर्नुहोस्, यसमा हामी एकदम भनौँ न, यसमा हामी बेसी घमण्ड गर्ने कुरो आउँदैन, घमण्ड गर्ने कुरो आउँदैन। किनभने तपाईँको कर्मले प्रभुलाई पाएको होइन, प्रभुले अनुग्रह गर्नुभयो, तपाईँले पाउनुभयो। तर यसलाई तपाईँले सुरक्षित राख्न पर्छ, यो उद्धारलाई तपाईँले बचाइराख्न पर्छ। किनभने तपाईँको नाम जीवनको पुस्तकबाट काटिन पनि सक्छ, सायद तपाईँले उद्धार गुमाउन पनि सक्नुपर्छ। धेरैले भनौँ न, अझ अमेरिका जस्तो देशमा, युरोप जस्तो देशमा क्रिस्चियन नाम पिटर, साइमन, पाउल, धेरै क्रिस्चियन नामहरू छन् र उनीहरूको काम कस्तो छ थाहा छ तपाईँ? ड्रग एडिक्ट्सहरू, डरलाग्दो भनौँ न व्यभिचारीहरू। तपाईँले हेर्नुहोस्, याद गर्नुहोस्, हामी नेपालीहरू धेरै क्रिस्चियनहरू, हामी धेरैजना हामी एकदम प्रभुको डरमा हामी हिँड्ने गर्छौँ। तर आज अङ्ग्रेजहरूलाई हेर्नुहोस्, मैले यहाँ कसैको अपमान गरेको होइन, तर तपाईँ नि मैले देखेका कुराहरू, नाम त क्रिस्चियन नाम हो, तर उनीहरूको नाम चाहिँ यीशुको स्वभाव, उनीहरूले यीशु जस्तै अथवा राम्रो काम अथवा राम्रो जीवन उनीहरूले बिताएका हुँदैनन्। यस कारणले गर्दा याद गर्नुहोस्, प्रस्थान, तपाईँको नाम चाहिँ जीवनको पुस्तकबाट काटिन सक्छ। आज म त्यो प्रमाण गर्न चाहन्छु। तपाईँले मुक्ति गुमाउन सक्नुहुन्छ, त्यो म प्रमाण गर्न चाहन्छु। यस कारणले गर्दा, किनभने तपाईँ त्यो धारणामा नबस्नुहोस्, मैले अब म चाहिँ क्रिस्चियन हो, मेरो आमा बाउ क्रिस्चियन हो, मैले सानोमा बप्तिस्मा लिएँ, मैले त्यो भनेर तपाईँले लापरवाहीको जीवन बिताउन सक्नुहुन्न। याद गर्नुहोस्, तपाईँको नाम जीवनको पुस्तकबाट काटिन पनि सक्छ, तपाईँले मुक्ति हराउन पनि सक्नुहुन्छ, गुमाउन सक्नुहुन्छ। प्रस्थान 32:32 अनि 33 के भन्छ? Exodus chapter 32 verse 32 and 33। तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्, तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँले लेख्नु भएको आफ्नो पुस्तकबाट मेरो नाम मेटाइदिनुहोस्। मैले भनेको होइन, यहाँ मुसाले भन्दैछ, मोसाले, प्रभुको दास मोसाले भन्दैछ। जब त्यो होरेब पर्वतहरू जब ऊ आइरहेको थियो 10 आज्ञा लिएर, तर यहाँ त्यहाँ यहुदीहरूले चाहिँ, त्यहाँ हिब्रूहरूले चाहिँ के गर्दै थिए? उनीहरूले एउटा मूर्ति बनाएर मूर्तिको आराधना त्यसको अगाडि नाचिरहेका थिए। अनि परमेश्वरले त्यो देख्नुभयो। परमेश्वरले मुसालाई भन्नु, जा गएर हेर। मुसा गएर हेर्दा त एकदम भनौँ न कस्तो प्रकारको नाच भइरहेको थियो। अब त्यो डरलाग्दो नाच हो, कस्तो मलाई थाहा छैन। अनि त्यो मूर्तिको अगाडि उनीहरूले उपासना गरिरहेका थिए। मुसालाई रिस उठ्यो अनि उसले के गर्यो, त्यो 10 आज्ञालाई त्यहाँ त्यो तोडेको छ, त्यहाँ नष्ट गरेको छ। अनि परमेश्वरसँग वार्तालाप गर्दै यो कुरा भनेको छ मुसाले, तरै पनि तिनीहरूको पापलाई क्षमा गर्नुहोस्। हे परमेश्वर, इजरायलीहरूको पापलाई के गर्नुहोस् र क्षमा गर्नुहोस्। यदि हुँदैन भने चाहिँ म बिन्ती गर्छु तपाईँसँग, बरु तपाईँले लेख्नु भएको आफ्नो पुस्तकबाट मेरो नाम के गरिदिनु, मेटाइदिनुहोस्। Blot out my name from the book. त्यो पुस्तकबाट, तपाईँले लेख्नु भएको पुस्तक, कुन चाहिँ पुस्तक? त्यो जीवनको पुस्तक, जसमा चाहिँ उद्धार पाए, मुक्ति पाएका मानिसहरूको नाम लेखेको हुन्छ। तर यहाँ मुसाले भन्दैछ, मैले भनेको होइन, बाइबलमा लेखेको छ, हुन सक्छ भने मेरो नाम तपाईँले लेख्नु भएको पुस्तकबाट के गरिदिनु, मिटाइदिनुहोस्। भनेपछि त्यो पुस्तकबाट नाम ब्लट आउट पनि हुन सक्छ, नाम मेटिन पनि सक्छ। यसै कारणले उद्धार पाएकाहरू तपाईँले लापरवाहीको जीवन नबिताउनुहोस्। मुक्ति पाए भन्दैमा तपाईँले लापरवाहीको जीवन बिताउनुहोस्।
याद गर्नुहोस्। यसै कारणले गर्दा म तपाईँलाई भन त, सायद तपाईँले कतिजनाले सोच्छ मैले मुक्ति पाइहालेँ, मैले लापरवाहीको जीवन बिताए पनि, मैले जे गरे तापनि स्वर्ग त म जान्छै जान्छु। तर याद गर्नुहोस्, सायद तपाईँलाई पछतावा हुन्छ त्यो दिन, सायद तपाईँ लाजमा पर्नुहुन्छ। म अहिले त्यो कुरो प्रमाण गर्न जाँदैछु आज, किनभने यहाँ मोशाले भनेको छ तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नामलाई मेटाइदिनु भनेपछि नाम मेटाउन पनि सकिन्छ। याद गर्नुहोस्, मोशा जस्तो व्यक्तिले यहाँ भन्दैछ। यहाँ तब परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरोधमा पाप गरेको छ त्यसलाई म मेरो पुस्तकबाट मेटिदिनेछु। भनेपछि जसले इजरायलीहरूले मेरो निम्ति पाप, मेरो विरुद्धमा पाप गरेको छ, उनीहरूको नाम चाहिँ म जीवनको पुस्तकबाट के गर्छु, काटिदिन्छु। त्यो पुस्तकबाट नाम काटिदिन्छु। मैले भनेको होइन, परमेश्वरले भन्नुभयो मोशालाई, उनीहरूको नाम चाहिँ काटिदिनेछु भनेपछि जीवनको पुस्तकबाट उनीहरूको नाम चाहिँ के गर्छु, काटिदिनेछु। याद गर्नु, आज हामीले यीशुलाई विश्वास गरेर हामीले मुक्ति पाएको छ, तर त्यति बेला चाहिँ उनीहरूको धर्म कर्मले पनि उनीहरूले उद्धार पाउँथे, राम्रो काम गरे भने उद्धार पाउँथे उनीहरू, धर्मी जन। किन परमेश्वर धर्मीजनलाई माया गर्नुहुन्छ। यीशु पापीहरूलाई होइन, धर्मीहरूलाई होइन, तर पापीहरूलाई बचाउन आउनुभएको। हामीले उद्धार पनि पायौँ, तर यो उद्धारलाई चाहिँ तपाईँको पेवा नसम्झिनुहोस्। यसलाई तपाईँको भनौँ न, तपाईँले यो उद्धारलाई चाहिँ तपाईँले लापरवाहीको रूपमा असुरक्षित भनौँ न, यसलाई तपाईँले त्यति हेलचेक्री नगर्नुहोस्, तपाईँले यसलाई लापरवाहीमा नलिनुहोस्। उद्धारमा तपाईँले धेरै काम गर्नुपर्छ। उद्धार त अनुग्रहद्वारा पाउनुभयो, तर उद्धार पाएपछि चाहिँ अब हामीले फेरि यीशु ख्रीष्टमा राम्रो काम गर्नुपर्छ। तपाईँको जीवन साक्षी, तपाईँको जीवन राम्रो हुनुपर्छ। याद गर्नुहोस्, यस्तो डरलाग्दो मानिसहरू छन्, क्रिस्चियन नाम त छ क्रिस्चियन, तर चर्च पनि जाँदैन, त्यस्तो क्रिस्चियनहरू पनि छ। तपाईँले गएर हेर्नुहोस्, अमेरिकातिर धेरै क्रिस्चियन तपाईँ पाउनुहुन्छ, भन्नुहुन्छ I am not a Christian भन्छ उनीहरूले। I don't believe in Jesus, I don't go to church, म चर्च जाँदिनँ, म ईश्वरलाई विश्वास गर्दिनँ, नाम त क्रिस्चियन हो। यसै कारणले गर्दा त्यो व्यक्ति के स्वर्ग जान्छ होला? जीवनको पुस्तकमा नाम त लेखेको थियो, तर नाम चाहिँ के भयो, काटिएको छ। प्रकाशित वाक्य 3:5 के भन्छ? प्रकाशित वाक्य 3:5 भन्छ, जसले जय पाउँछ उसैलाई यस सेतो वस्त्र पहिराइनेछ। जसले चाहिँ जय पाउँछ त्यसले चाहिँ के गर्छ, सेतो वस्त्र के गर्छ, सेतो वस्त्र पहिरिनेछ, अनि उसको नाम कुनै रीतिले जीवनको पुस्तकबाट काटिने छैन। जीवनको पुस्तकबाट कुनै रीतिले नाम काटिने छैन भने चाहिँ काटिने सम्भव छ, काटिने मेटिने सम्भव छ। जीवन पुस्तकमा त नाम त लेखेको थियो, तर जयवन्त जीवन बिताएन, लापरवाहीको जीवन बितायो। नाम त क्रिस्चियन हो, बप्तिस्मा पनि लिएको होला, तर उसले कहिले पनि आत्मिक जीवनमा काम गरेन, चर्च गएन, लापरवाहीको जीवन, व्यभिचारमा जीवन, पापमा जीवन बितायो, हत्या गर्यो होला उसले। पहिला के हत्या गर्नु त्यो होइन, प्रभुमा आएपछि तपाईँले के गर्नु हुँदैछ याद गर्नु। मोशाले पनि एकजना मान्छेको हत्या गरेको थियो, दाउदले पनि धेरै राजा भएर धेरै हत्या गरे, तर उनीहरूको नाम चाहिँ जीवनको पुस्तक, किनभने चाहिँ उनीहरूको काम चाहिँ राम्रो भयो। हामीले पनि प्रभुलाई विश्वास गरे, हामी सायद हाम्रो डरलाग्दो डरलाग्दो पाप होला, हत्यारा पनि होला, पावल त हत्यारा थियो, तर उसले उद्धार पाएपछि कस्तो राम्रो काम गरेको छ। म अहिले तपाईँलाई प्रुभ गर्दै जान्छु। जसले जय पाउँछ उसलाई चाहिँ सेतो वस्त्र पहिराइनेछ, अनि म उसको नाम कुनै रीतिले जीवनको पुस्तकबाट काटिने छैन। कसले भन्दैछ? यीशुले भन्नुहुँदैछ। यहाँ मैले भनेको होइन, प्रभु यीशुले वचनमा भन्नुहुँदैछ, उसको नाम चाहिँ कुनै रीतिले जीवनको पुस्तकबाट काटिने छैन, तर म उसको नाम पिताको सामु र उहाँको दूतहरूको सामु स्वीकार गर्नेछु। कसको शब्द, कसले बोलेको? प्रभु यीशुले भनेको। उनीहरूको नाम चाहिँ जीवनको पुस्तकबाट काट्ने छुइनँ भनेपछि के हुन्छ? माने जीवनको पुस्तकबाट नाम काटिने के छ सम्भावना छ, काटिन सक्छ भन्ने कुरो चाहिँ यहाँ बताउँछ। यसै कारण उनीहरूको नाम चाहिँ जीवनको पुस्तकबाट काटिन, जसले चाहिँ जय पाउँछ। आज जयवन्त विश्वासी हामीले बनिन पर्छ। हामी जयवन्त, हाम्रो जीवन राम्रो हुन पर्छ प्रियहरू। हामीले भिक्टोरियस लाइफ, जयवन्तको जीवन बिताउन पर्छ। त्यस्तो व्यक्तिले चाहिँ सेतो वस्त्र यीशुले पहिराइदिनु हुनेछ। अनि उनीहरूको नाम चाहिँ जीवनको पुस्तकबाट कहिले पनि काटिने छैन भनेपछि काटिने सम्भव छ। यस कारणले गर्दा तपाईँले उद्धारलाई चाहिँ बचाइराख्नुहोस्। लापरवाहीको जीवन, मैले त उद्धार पाएँ त, अब 30 वर्ष अगाडि मैले उद्धार पाएको, त्यो नभन्नुहोस्। उद्धार त पाउनुभयो, तर अहिले प्रभुमा तपाईँले के गर्नुहुँदैछ, तपाईँको जीवन कस्तो छ, याद गर्नुहोस्। याद गर्नुहोस्, तपाईँको नाम कहीँ जीवनको पुस्तकबाट काटेको त छैन। प्रकाशित वाक्य 22:19 के भन्छ? Revelation chapter 22 verse 19। अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकको वचनहरूबाट निकाल्यो भने, अथवा प्रकाशित वाक्य यीशुले भन्नुहुँदैछ, यो प्रकाशित वाक्यको पुस्तकबाट अर्थात् बाइबलबाट कुनै पनि शब्द बढायो या त घटायो या त कुनै पनि शब्द के गर्यो अरे वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट लेखेका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। जीवनको पुस्तकबाट त्यसको भागहरू, त्यसले भनौँ न त्यसले गरेका राम्रो कामहरू, सब कुरो पाउने पुरस्कारहरू हामी अनन्त जीवन मात्रै पाउँदैनौँ प्रियहरू। हाम्रो निम्ति मुकुटहरू राखिएको छ, हाम्रो निम्ति मुकुटहरू राखिएको छ। हामीले वहाँ गएर हाम्रो नाम चाहिँ सेतो सङ्गमरमरको नयाँ एउटा रहस्यमय नाम त्यहाँ लेखिनेछ, त्यो जुन नाम हामी जान्दैनौँ। हामीलाई सेतो वस्त्र लगाइदिनुहुन्छ, हामी स्वर्गदूतहरू जस्तै हुन्छौँ, हामी यीशुसँग बस्छौँ। अनि धेरै धेरै अधिकारहरू, खालि अनन्त जीवन मात्रै होइन, त्यसको साथमा हामीले धेरै धेरै अधिकार पाएका छौँ। जसरी कसैले एउटा कुनै अब इन्डियामा एउटा पुरस्कार छ, त्यसलाई परमवीर भनौँ न सबभन्दा हाइएस्ट परमवीर चक्र भन्छ। जसले त्यो परमवीर चक्र पाउँछ नि, खालि परमवीर चक्र एउटा तोकमा मात्रै पाउँदैन, मेडल मात्रै पाउँदैन, त्यसको साथमा लाखौँ लाखौँ रुपियाँ पाउँछ। जसले नोबल पुरस्कार पाउँछ नि, त्यसले नोबल पुरस्कार मात्रै पाउँदैन, त्यसले लाखौँ करोड रुपियाँ पाउँछ प्रियहरू। अनि कसैले भनौँ न ओलम्पिकमा जितेर आयो भने खालि मेडल, गोल्ड मेडल पाउँदैन, तर त्यो देशको देशले उसलाई के दिन्छ, उसलाई ठुलो पुरस्कार दिन्छ, साथै साथ उसलाई के दिन्छ, धेरै जमिनहरू दिन्छ, उसलाई नोकरी दिन्छ, उसलाई धेरै फेसिलिटीहरू दिन्छ। याद गर्नुहोस्, त्यसरी नै हामीले उद्धार पाएका छौँ। जब हामी उहाँ जान्छौँ नि, खालि उद्धार मात्रै होइन, तर तपाईँले नसोचेको, तपाईँले नचिताएको पुरस्कारहरू, इनामहरू तपाईँले पाउनुहुनेछ। यसै कारणले पहिलो कोरिन्थी 10:31 हामी खान्छौँ पिन्छौँ जे पनि गर्छौँ परमेश्वरको महिमाको निम्ति गरौँ। आमेन, हालेलुया। यसै कारणले उद्धार यहाँ लेखेको मैले भनेको होइन प्रियहरू, मैले भनेको होइन, म बाइबलबाट प्रमाण गर्दैछु, तपाईँको नाम जीवनको पुस्तकबाट काटिनेछ। मत्ती 5:20 के भन्छ? म्याथ्यू गस्पल च्याप्टर 5 वर्स 20 के भन्छ? किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले चाहिँ शास्त्री र फरिसीहरूको धार्मिकतालाई उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। यीशुले के भन्नुभयो आफ्ना चेलाहरूलाई? यीशुले भन्नुभयो तिमीहरूको धर्म कर्मको काम चाहिँ, धर्म कर्म चाहिँ सदुकी अनि फरिसीहरू भन्दा बढ्ता छैन भने, भएन भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यीशुले चेलालाई भन्नुभयो तिमीहरूको भनौँ न उद्धार त हामीले पायौँ, ठिकै छ, उद्धार तपाईँले आफ्नो भनौँ न काबिलियतले, तपाईँले योग्यताले पाएको होइन, उहाँको अनुग्रह भएर तपाईँलाई प्रभुले चुनेर तपाईँले यीशुलाई विश्वास गरेर पाउनुभएको ठिकै हो, त्यहाँसम्म ठिकै हो, तपाईँको कामले होइन। तर अब प्रभुमा आएपछि अब हामीले राम्रो काम गर्न। यसै कारणले याकुबले के भन्छ, तिमीले विश्वास देखाऊ अनि म चाहिँ के गर्छु, कामद्वारा विश्वास देखाउँछु। किनभने काम बिनाको विश्वास चाहिँ मरे तुल्य छ। Faith without work is dead भन्छ। यसै कारणले किन हामीले सेवा गर्दैछौँ, किन हामीले काम गर्दैछौँ? तपाईँको साथीले ड्रग्स खाइहिँदैछ, तपाईँले खान सक्नुहुन्न। तपाईँको साथीले व्यभिचार गरिहिँदैछ, तपाईँले त्यो गर्न सक्नुहुन्न। हामी डराउँदै काँप्दै प्रभुको डरमा हामी जिउने गर्छौँ। किन गर्दैछौँ? किन हाम्रो निम्ति एउटा आशा छ, हाम्रो निम्ति इनाम छ, त्यसको निम्ति हामीले त्यो जीवन बिताइरहेका छौँ। याद गर्नुहोस्। यसै कारणले राम्रो काम हामीले गरिरहेको, गर्दै जानुहोस्, याद गर्नुहोस्। तर जसले चाहिँ यो सोचेको छ मैले उद्धार पाएको छु, मुक्ति पाएको छु, म जे पनि गर्न सक्छु, लापरवाहीको जीवन बिताउनेहरूलाई चाहिँ वार्निङ हो, एउटा ठुलो एउटा वार्निङ हो, एउटा चेतावनी हो। तपाईँ त्यो भुल भनौँ न भुल धारणामा मिसअन्डरस्ट्यान्डिङ नबस्नुहोस्। पानीमा डुबेर बप्तिस्मा मात्रै पाएर पनि तपाईँले भने भनौँ न तपाईँ स्वर्ग जानु, तपाईँ जानुहुन्छ, लेखेको नाम छ, तर काटेको हुन सक्छ। अहिले म प्रमाण गर्नेछु, अझै तपाईँलाई गहिराइमा लानेछु। किनभने उद्धार दिनु नदिनु चाहिँ परमेश्वरको हातमा हो। याद गर्नुहोस्, यीशुले के गर्नुभयो? एउटा एकपट्टिको चोरलाई, डाकुलाई के भन्यो, आज नै तिमी मसँग कहाँ हुन्छौ, स्वर्ग राज्यमा हुनेछ। You shall with me in paradise. उद्धार कसलाई दिनु नदिनु प्रभुको हातमा छ। बप्तिस्मा लिएर मात्रै उसले उद्धार पाउँछ भन्ने कुरो होइन। याद गर्नुहोस्, याद गर्नुहोस्, त्यो चोरलाई प्रभुले कसरी उद्धार दिनुभयो। हामीले बप्तिस्मा लिएको छौँ किनभने हामी बप्तिस्मा त उद्धार पाउँछ, ठिकै कुरो हो। तर याद गर्नुहोस्, प्रभुमाथि निर्भर छ। बप्तिस्मा लिएको मान्छेको पनि नाम जीवनको पुस्तक त काटिन सक्छ। यीशुले चेलालाई भन्नुभयो, किनभने म तिमीलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको धार्मिकताभन्दा उछिनिन भने, बढेर भएन भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। याद गर्नुहोस्, मैले धेरै रिसर्च गरेर, मैले धेरै अध्ययन गरेर मैले यो कन्सेप्टमा आएको छु। याद गर्नुहोस्, आज धेरै भनौँ न धेरै डक्ट्रिनहरू जस्तो ब्याप्टिस्ट डक्ट्रिनहरू भन्नुहुन्छ, तिनीहरूले के भन्छ, इटर्नल सिक्युरिटी भन्छ। एकपल्ट उद्धार पायो भने अब बिर्सिनुहोस्, तपाईँले लापरवाहीको जीवन बिताउनुहोस्, व्यभिचार गर्नुहोस्, पाप गर्नुहोस् कि हत्या गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तिमी स्वर्ग चाहिँ जान्छौ। तर त्यो भुल धारणामा हामी विश्वासीहरू नबसौँ। सायद तपाईँ त्यो सोचेर तपाईँ जानुहुन्छ, तर न्यायको दिनमा तपाईँलाई आगो कोषमा हालिदिन्छ, जेलमा हालिदिन्छ। बरु त्योभन्दा राम्रो हाम्रो राम्रो जीवन बिताऊ, राम्रो जीवन बिताऊ। प्रभुको हामी सदुकी अनि फरिसी भन्दा पनि राम्रो कामहरू गरौँ। तपाईँ काम राम्रो भएको होस्, असल भएको होस्, प्रभुलाई मन पर्दो। तपाईँको विश्वास मात्रै होइन, तपाईँको काम पनि राम्रो हुनुपर्छ। याद गर्नुहोस्। यसै कारणले मत्ती 7:21-23 पढ्दैछु। अब म अझै गहिराइमा लाँदैछु तपाईँलाई। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक को, मलाई हे प्रभु हे प्रभु भन्ने को? क्रिस्चियन को? बप्तिस्मा लिएकोहरू, जसको नाम चाहिँ क्रिस्टोफर, जसको नाम पिटर, जसको नाम पाउल, नाम त छ। मलाई हे प्रभु हे प्रभु पनि भन्छ, मेरो सेवा पनि गर्दैछ। यहाँ अब तपाईँलाई भन्छु, हे प्रभु हे प्रभु भन्ने स्वर्गको राज्यमा पस्ने छैन। स्वर्गको राज्यमा पस्ने हे प्रभु प्रभु भन्ने चाहिँ स्वर्गको राज्यमा पस्ने छैन अरे। तर त्यो पस्ने छ। को चाहिँ पस्छ? जसले स्वर्गमा हुने मेरो पिताको इच्छालाई पालन गर्दछ। आमेन। Those who do the will of my father, मेरो पिताको इच्छालाई पुरा गर्ने चाहिँ कहाँ जान्छ भनेपछि उसले के इच्छा पुरा गर्नु भनेको चाहिँ काम गर्नु, परमेश्वरको इच्छालाई पुरा गर्नु, काम गर्नु, परमेश्वरको इच्छालाई पुरा गर्नु, तपाईँको जीवनलाई शुद्ध राख्नु, पवित्र राख्नु। बिना पवित्रता परमेश्वरलाई देख्न सकिँदैन। Without holiness no one can see God. बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरले हामीलाई खालि बप्तिस्मा चर्च जानुको निम्ति मात्रै चुनेको होइन, उहाँ जस्तै पवित्र हुनुको निम्ति हामीलाई चुनेको। यसकारण याद गर्नुहोस्, 22 पदले के भन्छ, मत्ती 7:22 त्यस दिन धेरैले मलाई भन्ने छन्। त्यस दिन जब न्याय हुन्छ त्यति बेला के भन्छ? धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ? यहाँ के भन्दैछ? मैले तपाईँको नाममा के गरेको छु? भविष्यवाणी गरेको छु। को? क्रिस्चियन हो। को? उयो अगमवक्ता हो, अगमवक्ता अगमवाणी पनि गर्यो भन्ने यहाँ लेख्दैछ। यसैको झुटो अगमवक्ताहरूबाट होसियार, झुटो शिक्षकहरूबाट होसियार। याद गर्नुहोस्, आज धेरैहरू यस्तो आएका छन् अनि नेपाली मण्डलीहरूमा त यस्तो घुमिरहेको छ आजकल, ठुलो ठुलो नाम भएको। याद गर्नु, होसियार, बी केयरफुल। वचन बोल्यो भन्दैमा सबैको वचन नसुन्नु, अगमवाणी गर्यो भन्दैमा उसको हरेकको अगमवाणीलाई पत्यार नगर्नु, पहिला जान्नु। हे प्रभु हे प्रभु भने के त यहाँ भन्दैछ, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँको नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? आमामा को अरे अचम्मको काम गर्नेहरू, अचम्मको काम, मिरेकल्स गर्नेहरू, अचम्मको काम गर्नेहरू भनेपछि को? त्यो त हिन्दू त होइन होला नि। त्यो अचम्म, यीशुको नाममा अचम्मको काम गर्ने, यीशुको नाममा भविष्यवाणी गर्ने व्यक्ति त मुस्लिम होइन होला नि, त्यो यहुदी त होइन होला नि, हिन्दू त होइन, पन्जाबी त होइन होला नि, को होला? बुद्धिस्ट होइन होला नि, को होला? क्रिस्चियन हो, जसले चाहिँ भविष्यवाणी गरेको छ, जसले चाहिँ भनौँ न यीशुको नाम अचम्मको मिरेकल्स वन्डर्स गरेको छ। तर याद गर्नुहोस्, उसलाई के जवाब आउँछ? यीशुले के भन्नुहुन्छ? अनि म तिमीहरूलाई खुल्लम खुल्ला भन्ने छु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। म चिनेको जस्तो लाग्छ, देखेको जस्तो लाग्छ, तिम्रो नाम जीवनको पुस्तकमा भन्दैन। यीशुले के भन्नुहुन्छ? जवाब सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। मैले तिमीलाई कहिले चिनेको छैन। I never knew you. मैले कहिले पनि तिमीलाई चिनेको छैन। हे कुकर्म गर्नेहरू, मदेखि टाढा हौ।
कुकर्म गर्नेहरू मदेखि टाढा हौ भनेर यीशुले भन्नुहुनेछ। को पहिला सायद गर्यो होला, राम्रो सेवकाई गर्यो होला, तर पछि पहिला राम्रो जीवन थियो होला, ठिकै छ। मैले धेरै विश्वास तपाईँले देख्नुभएको छ, 20 साल अगाडि 30 साल अगाडि म राम्रो विश्वासी थिएँ, चल्दैन। अहिले कस्तो हुनुहुन्छ? तपाईँले के गर्नुभयो त्यो होइन, अहिले के गर्नुहुँदैछ, that is important. Beginning is not important, the finishing. सुरुवात कस्तो थियो त्यो होइन, अहिले कस्तो हुनुहुन्छ, अहिले तपाईँ कस्तो छ, तपाईँको अन्त कस्तो हुनेछ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। यसै कारणले गर्दा मेरो विश्वासीहरू, मेरो प्रियहरू, होसियार रहनुहोस्। उद्धार पायो भन्दै मन परेको जीवन नबिताउनुहोस्। तपाईँको नाम जीवनको पुस्तकबाट काटिन सक्छ, तपाईँको नाम जीवनको पुस्तकबाट मेटिन सक्छ। सायद तपाईँले उद्धार हराउन सक्नुहुन्छ। यसै कारण भुल धारणामा नपर्नुहोस्, याद गर्नुहोस्। अब के गर्ने त हामी? लापरवाहीको जीवन बिताउने होइन। हामीले उद्धार पाएका छौँ, तर उद्धारलाई हामीले कन्टिन्यू। हेर्नुहोस्, सानोतिनो पाप हुन्छ। यदि कसैले भन्छ म पापै गर्दिनँ भने त्यसले के गर्छ अरे? परमेश्वरलाई झुटो तुल्याउँछ, आफूलाई पनि झुटो तुल्याउँछ, अनि उसमा सत्यता हुँदैन। परमेश्वरलाई के गर्छ? झुटो ठहराउँछ। उसले आफैलाई के गर्छ? झुटो बनाउँछ उसले। तर याद गर, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामीले यीशुको नाममा क्षमा माग्दाखेरि प्रभुले हामीलाई क्षमा दिनुहुन्छ। ठिक छ, हामी अघि बढ्नेछौँ। म अहिले तपाईँलाई बताउँछु अब हामी के गर्ने त। पहिलो तिमोथी 4:16 के भन्छ? आफ्नो विषयमा पावलले तिमोथीलाई के भन्दैछ? आफ्नो विषयमा, याद गर्नुहोस्, आफ्नो विषयमा कसैको उद्धारले तपाईँलाई बचाउन सक्दैन। आमा बाउको उद्धार मुक्तिले तपाईँलाई बचाउन सक्दैन। तपाईँ you are accountable, you are responsible of your own soul. तपाईँ आफ्नै प्राण, आफ्नै आत्माको तपाईँ जिम्मेदार हुनुहुन्छ। कसैले तपाईँले कसैलाई पनि तपाईँले के गर्न सक्नुहुन्न, कसैको उद्धारले तपाईँलाई बचाउन सक्दैन। अनि तपाईँको उद्धारको निम्ति कसैलाई पनि तपाईँले के गर्न सक्नुहुन्न, दोषी तुल्याउन सक्नुहुन्न। तपाईँले उद्धार पाउनु भएको त्यो उद्धारलाई तपाईँले कन्टिन्यू गर्नुहोस्। पहिलो तिमोथी 4:16 भन्छ, आफ्नो विषयमा र शिक्षाको विषयमा। आफ्नो विषय र शिक्षाको विषय के भनेको? आफ्नो विषय भनेको तपाईँको पर्सनल टेस्टिमनी, तपाईँको गवाही, तपाईँको जीवन कस्तो छ, याद गर्नुहोस्। पहिलो कुरो यो पर्सनल लाइफ, तपाईँको व्यक्तिगत जीवन कस्तो छ एउटा कुरो। अनि शिक्षाको विषयमा अर्को चाहिँ के अरे, तपाईँले जुन शिक्षा तपाईँले फैलाइरहनु भएको छ, जुन शिक्षामा तपाईँ हिँडिरहनु भएको छ, डक्ट्रिन भन्छ यसलाई, डक्ट्रिन, सिद्धान्त। बाइबलको सिद्धान्तमा हामी हिँड्नुपर्छ। अब हामी पुरानो सिद्धान्तमा होइन, हामीले भनौँ न पुरानो धर्मको सिद्धान्तमा होइन। यदि त्यो सिद्धान्त मान्ने भए त आज हामीले दियो बालेर घुमिरहनु पर्थ्यो, तर अब त्यो हामीले गर्न पर्दैन। अब हामीले प्रभु पाएको छ, अब धेरै इनामहरू हामीले राखिएको छ। त्यो जीवनको पुस्तकमा नाम लेखेको छ। उद्धारको साथसाथै प्रभुले हामीलाई धेरै इनामहरू राखिदिनु भएको, त्यो पाउनको निम्ति तपाईँ के गर्नुपर्छ? होसियार अरे आफ्नो जीवन, तपाईँको पर्सनल टेस्टमेन्ट ठिक राख्नुहोस्। तपाईँको शिक्षा, कसको शिक्षामा हिँड्नु हुँदैछ, कसको शिक्षा सुन्नु हुँदैछ। यी दिनहरू धेरै धेरै शिक्षा, झुटो शिक्षाहरू आइरहेको छ, याद गर्नुहोस्। अनलाइन प्रभुभोज दिँदैछ, याद गर्नुहोस्। यदि तपाईँले त्यो सुन्नुभएको होला, अनलाइन प्रभुभोज, यहाँ पास्टरले प्रार्थना गरेपछि रोटी तोड्दै खाने आफ्नो आफ्नो घरमा, याद गर्नुहोस्। बप्तिस्मा कसैले पनि दिन सक्छ, झुटो शिक्षा, होसियार। अनि प्रभुभोज के अरे, प्रभुभोज चाहिँ के अरे चर्चमा सबैलाई, नानीहरूलाई पनि दिने। अनि बप्तिस्मा नलिएकाहरूलाई यदि कोही पापी, यदि कोही राति मातेर एउटा कुनै पापी आएको छ, व्यभिचार गरेर आएको छ भने पनि बप्तिस्मा नलिएको व्यक्तिलाई पनि प्रभुभोज, सबैलाई प्रभुभोज। होसियार, होसियार। यसैकारण तपाईँको जीवन, तपाईँको शिक्षा, त्यसलाई ठिकसँग राख्नुहोस्। होसियार भनेको छ, होसियार र तिनीहरूमा लागिरह, ती कुरामा चाहिँ लागिरहनु पर्छ। तपाईँले आफ्नो जीवनलाई अझै राम्रो बनाउने कोसिस गर्नुहोस्। याद गर्नुहोस्, यीशुको दाहिने अनि बायाँ बस्ने अधिकार चाहिँ यीशुले के भन्नु, मेरो होइन, तर जसको निम्ति तयार गरिएको छ, त्यो तयार गरिने पावल अनि पत्रुस जुन ठाउँमा हुन्छ, सायद त्यो ठाउँमा हामी जान सक्छौँ, त्यो ठाउँमा बस्न सक्छौँ। याद गर्नुहोस्, यसै कारण त्यो इनामहरू पाउनको निम्ति हामी सेवा गर्दैछौँ।
हामी दुःख गर्दैछौँ। तपाईँको साथी जस्तो व्यभिचारको जीवन तपाईँले बिताउन सक्नुभएको छैन, किन हामी डरको साथमा जिउँदैछौँ। अनि गर्नुहोस्, यसमा लागिरहनुहोस्, होसियार रहनुहोस्, किनकि यसो गर्नाले तिमीले आफैलाई, आमेन, तिमीले आफैलाई, आमेन, त तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। You will save yourself and your hearers. तपाईँले आफैलाई बचाउनु हुनेछ अनि तपाईँले आफ्ना सुन्नेहरूलाई तपाईँले बचाउनु हुनेछ। त्यो होसियार रहनुहोस्, लागिरहनुहोस्, राम्रो काम गर्दै जानुहोस्, प्रभुको सेवा गर्दै जानुहोस्, चर्च जाने गर्नुहोस्, सङ्गति गर्ने गर्नुहोस्, प्रभुको महिमा गर्ने गर्नुहोस्, सुसमाचार सुनाउने गर्नुहोस्, तपाईँको जीवनलाई त पवित्र बनाउने कोसिस गर्नुहोस्। नराम्रो पाप यी सब भनौँ न अधर्महरूदेखि आफूलाई टाढो राख्नुहोस्, झुटो शिक्षादेखि टाढो राख्नुहोस्। यो personal testimony and the doctrine दुईटा कुरोमा होसियार हो, यसमा लागिरह भनेको छ। लागिरह्यो भने चाहिँ तिमीले के गर्छौ अरे? तिमीले आफैलाई पनि बचाउनेछौ। भनेपछि तिम्रो नाम जीवनको पुस्तकबाट काटिने छैन, तिम्रो नाम जीवनको पुस्तकबाट मेटिने छैन। मैले भनेको होइन, यहाँ बाइबलले भन्दैछ, यीशुले भन्नुभएको, उसको नाम जीवनको पुस्तकबाट म काट्ने छैन। मुसाले पनि मेरो नाम जीवनको पुस्तकबाट काटिदिनु भन्ने भनेको छ। अघि होसियार रहनुहोस्। यहाँ एउटा वचन यदि तपाईँले भजन सङ्ग्रह 59:18 पनि तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 59:18 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ, उनीहरूको नाम चाहिँ के अरे जीवनको पुस्तकबाट के गर्नु, काटिदिनुहोस् भनेर लेखेको छ। होसियार रहनुहोस्, दाउदले त्यो भन्छ। फिलिप्पी 3:13 अनि 14, फिलिप्पी 3:13 अनि 14 के भन्छ, भाइहरू मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झिन्न, तर एउटा कुरा म गर्दछु, पछिल्लाका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्किन्छु। ख्रीष्ट यीशुमा परमेश्वरको बोलावटका पुरस्कारको निम्ति म निशानातिर दगुर्छु। यहाँ पावलले के भन्दै, पावल को? पावल पहिला उसको नाम चाहिँ साउल थियो। साउलले के गर्यो? स्टिफनको हत्यामा उसको हात छ। अरूलाई भनौँ न उच्काउने, अरूलाई मार भन्ने हौसला दिने पावल, त्यही पावल हो जसले चाहिँ के गर्यो स्टिफनको हत्यामा। त्यति मात्रै होइन, क्रिस्चियनहरूलाई सताउने काम, मन्दिरमा समात्दै ल्याउने, मान्छे घिस्याउँदै ल्याउँदै कति उसले हत्या गरेको होला, क्रिस्चियनहरूलाई सताएको होला। यसै कारणले भन्छ म पापीहरूमध्ये के हो, म त I'm the chief sinner, महापापी हो भन्छ, म जस्तो पापीहरू कोही पनि छैन भन्थ्यो। तर त्यही पापीलाई यीशुले मुक्ति अनि उद्धार दिएर प्रभुको कस्तो काम गरेको छ उसले, प्रभुको निम्ति बलिदान भयो। हामी किन भयो? साधारण विश्वासी जीवन होइन, तपाईँले भनौँ न अति पवित्र विश्वासमा अघि बढ्न पर्छ प्रियहरू। यसै कारणले भन्छ मैले पक्रिसकेको छु भनेर भन्दिनँ। मैले मुक्ति त छ, तर मुक्ति चाहिँ पाउनुपर्छ नि त। अनन्त जीवन त हामीले पाएका छौँ, तर अनन्त जीवन जबसम्म हामी स्वर्गमा जाँदैनौँ तबसम्म त्यो पुरा हुँदैन। याद गर्नुहोस्, एक दिन त्यो आशा त्यो हाम्रो के हुन्छ, पुरा हुन्छ। हामी एक दिन स्वर्गमा जानेछौँ, एक दिन हामी यीशुलाई आम्ने सामने देख्नेछौँ, हामी उहाँसँग बोल्नेछौँ, हामी स्वर्गदूतहरू जस्तै उहाँको सेवा गर्नेछौँ, आराधना गर्नेछौँ। याद गर्नुहोस्, तर त्यो दिन चाहिँ पुरा हुनु पर्यो नि त। त्यसको निम्ति हामीले अझै राम्रो काम गर्दै जाउँ। यसै कारणले पावलले दुःख गर्थ्यो। यसै कारणले भन्छ मैले पक्रिसकेको छु भनेर भन्दिनँ, मैले उद्धार पाइसकेको छु भनेर भन्दिनँ म भन्ने कुरो म आफ्नो विषय सम्झिनँ, तर एउटा कुरा म गर्दछु। के गर्ने? पुरानो कुरोहरूलाई बिर्सेर अघिल्तिरको कुरालाई के गर्ने? अघिल्लोतिरको कुराहरू, प्रेसिङ फरवर्ड, म के गर्छु भने दगुर्छु भनेको छ। पुरानो कुरालाई बिर्सिनुहोस् जसले तपाईँलाई अल्झाएर राख्छ। अब तपाईँले जे जति गर्नुभयो त्यो कुरालाई बिर्सेर एउटा नयाँ जीवन सुरु गर्नुहोस्। सायद तपाईँले व्यभिचारमा जीवन बिताउनु भयो होला, सायद तपाईँले पापमा जीवन बिताइरहेको क्रिस्चियन हो। याद गर्नु, होसियार, कहीँ तपाईँको जीवनको पुस्तकमा नाम त काटिएको छैन। यसै कारणले गर्दा मैले पक्रिसकेको छु भनेर भन्दिनँ, सम्झिनँ, तर एउटा कुरो म एउटा कुरा चाहिँ गर्नुपर्छ, पछिल्तिर कुराहरू बिर्सेर अघिल्तिर कुराहरू लम्किन्छु। ख्रीष्ट यीशुमा परमेश्वरको उच्च बोलावटमा पुरस्कारको निम्ति म निशानातिर के गर्छु अरे? दगुर्छु, निशानातिर दगुर्छु। किन? मेरो निम्ति इनामहरू राखिएको छ। हामी तपाईँको निम्ति इनामहरू राखिएको छ। तपाईँले खालि स्वर्ग मात्रै गएर होइन, तर स्वर्गमा गएर तपाईँले धेरै इनामहरू पाउनुहुनेछ। प्रभुले तपाईँलाई मुकुटहरू तपाईँको निम्ति राखिदिएको छ। प्रकाशितको 2:10 के भन्छ? प्राण जाउन्जेलसम्म के गरे, मृत्युसम्म तिमी विश्वासयोग्य रहौ त म तिमीलाई जीवनको मुकुट दिनेछु। धार्मिकताको मुकुट, महिमाको मुकुट, कहिले पनि नाश नहुने मुकुट, जीवनको मुकुट, आमेन, धार्मिकताको मुकुट परमेश्वरले हामीलाई हाम्रो निम्ति राख्नु भएको छ। Praise the Lord. यस्तो नाम छ अरे सङ्गमर्मरको नाम, त्यो चाहिँ रहस्यमय छ, कसैले पनि त्यो जान्दैन। त्यो नाम प्रभुले यति यस्तो गर्नुहुन्छ, तपाईँको आँखाबाट आँसु पुछिदिनु हुनेछ। आमेन। हामी सुनको सडकमा हिँड्नेछौँ प्रियहरू। हालेलुया। तर याद गर्नुहोस्, त्यसको निम्ति तपाईँले राम्रो काम गर्नुपर्छ। उद्धार पाउनुभयो कामले होइन, विश्वासले। तर प्रभु पाएपछि अब चाहिँ हाम्रो काम चाहिँ सदुकी फरिसी भन्दा पनि राम्रो होइन भने हामी स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौँ। याद गर्नुहोस्। यसै कारणले गर्दा work out in your salvation, work out your salvation with fear and trembling. के भन्दैछ यहाँ? डराउँदै नै काँप्दै के गरेर अरे उहाँको सेवा गर्नुपर्छ हामीले। यसै कारणले गर्दा लापरवाहीको जीवन नबिताउनुहोस्। तपाईँको क्रिस्चियन नामले मात्रै तपाईँलाई बचाउने छैन। आमेन, हालेलुया। यसै कारणले ख्रीष्ट येशूमा परमेश्वरको बोलावटको पुरस्कारको निम्ति म निशानातिर के गर्छु? दगुर्छु। निशानातिर हामी दगुर्न पर्छ। यसै कारणले गर्दा म तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, म तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, अब तपाईँ होसियार हुनुहोस्, त्यो भुल धारामा नबन्नुहोस्। मैले त अब उद्धार पाएको छु, जस्तै जीवन बिताए पनि म स्वर्ग त जान्छु। याद गर्नुहोस्, यदि उहाँ गएर चाहिँ तपाईँले इनामहरू पाएको चाहिँ राम्रो अघि, तर प्रभुको न्यायको समयमा चाहिँ म त तँलाई चिन्दिनँ भन्नु, तेरो नाम चाहिँ जीवनको पुस्तकबाट काटिएको छ, त्यो लेखेको त थियो तर जीवनको पुस्तकबाट काटिएको छ। यसै कारणले याद गर्नुहोस्, तपाईँले उद्धार गुमाउन पनि सक्नुहुन्छ। यसै कारणले गर्दा तपाईँ बहुत होसियार हुनुपर्छ, हामी धेरै होसियार हुनुपर्छ प्रिय। लापरवाहीको जीवन हामी नबिताउँ। आमेन। म तपाईँलाई त्यही भन्दछु, let us work out with fear and trembling. डराउँदै नै काँप्दै हामी प्रभुको सेवा गरौँ। चर्च जानुहोस्, सङ्गति गर्नुहोस्, प्रभु अझै बढ्नुहोस्, सुसमाचार सुनाउँदै जानुहोस्। साथै साथ तपाईँको जीवनलाई पवित्र राख्ने कोसिस गर्नुहोस्। पाप अनि अधर्मदेखि आफूलाई टाढो राख्नुहोस्, नराम्रो सङ्गतिदेखि आफूलाई टाढो राख्नुहोस्, प्रभुको महिमा गर्दै जानुहोस्। अनि त्यति नै ठुलो ठुलो इनाम प्रभुले तपाईँलाई एक दिन दिनुहुनेछ। यसै कारणले गर्दा मैले आज तपाईँलाई बताउन चाहेको चाहिँ के भने, तपाईँको नाम जीवनको पुस्तकबाट काटिन सक्छ। तपाईँले उद्धार हराउन पनि गुमाउन पनि सक्नुहुन्छ। मैले भनेको होइन, मुसाले पनि त्यही भनेको छ, दाउदले त्यही भनेको छ, यीशुले त्यही भन्नुभयो। हाम्रो नाम चाहिँ जीवनको पुस्तकबाट काटिन सक्छ। होसियार विश्वासीहरू एकदम होसियार हुनपर्छ। यसै कारणले अब प्रभुको काममा हामी अघि बढ्दै जाउँ। दगुरौँ, हामी हिँड्ने पनि होइन, अब दगुरौँ। अब let us take a new step. हामी प्रभुको निम्ति एउटा नयाँ काम हामी सुरु गरौँ, प्रभुको निम्ति एउटा नयाँ कदम हामी चाल्न सुरु गरौँ। हालेलुया। हाम्रो भुल धारणामा हामी नबसौँ, मैले उद्धार पाएको छु भनेर। उद्धार पाउनु भएको छ, तर त्यो उद्धारलाई अझै राम्रो बनाउँदै जानुहोस्। अनि ठुलो ठुलो इनाम तपाईँको निम्ति राखेको छ। परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। म धेरै एकपल्ट फेरि हाम्रो अम्बरज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। जतिजना तपाईँहरू जोडिनु भएको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म आशा गर्छु तपाईँले यो वचनद्वारा धेरै आशिष पाउनु भएको छ।